घरमा को को छ? खै मालिकहरू खै?
ए, यहाँ हुनुहुन्छ।
यहाँ बस।
अङ्कल।
हजुर। सुरु गर।
अङ्कल।
तिमी होइन?
हजुर, हजुर।
सुरु गर न।
अलिक अगाडि।
शिव। नाम के हो उहाँको? उमाई लोवर फ्याक्ट्री गाउँमा हामी
अन्त हालेको रहेछ त चिया अन्त।
एक महिना अगाडि हामी यहाँनिर भिजिटमा आएको थियौँ।
छिट्टो हाल्यो।
र यसरी भिजिटमा आउँदाखेरि हाम्रो यहाँको जनप्रतिनिधिले हाम्रो बिमारीहरूलाई देखाउनु भएको थियो कि धेरै कतिवटा स्टक भएर कतिवटा उहाँहरूको एउटा शरीर नचल्ने अवस्थामा उहाँहरूलाई एउटा भिजिट गराउनु भएको थियो। अनि त्यति बेला हामी भिजिट गरेपछि हामीले सोच्यौँ कि उहाँहरूलाई धेरै झाडा पिसाब गर्नुलाई पनि असुविस्ता हुने, चल्नु पनि असुविस्ता हुने, यो सबै कुरोहरू देख्दाखेरि चाहिँ हामीले उहाँहरूलाई एक दुई पैसा दिनुभन्दा मेन कुरो चाहिँ हामीले के सोच्यौँ भने यसरी व्हिल चेयर दिएर उहाँलाई टोइलेट गर्ने एउटा उहाँको एउटा चेयरहरू दिएर उहाँलाई दिनु पायौँ भने चाहिँ हामी उहाँहरूको लागि राम्रो हुन्छ भन्ने कुरोहरूमा त्यति बेला सोचेर चाहिँ हामीले यहाँनिर भिजिट गर्दाखेरि यो चिजहरू पाउँदाखेरि हामीले यो वचन दिएको थियौँ हजुरहरूलाई है। र आजको दिन चाहिँ एउटा हामीले समय मिलाएर हजुरको यो घर आँगनमा, यो हाम्रो फ्याक्ट्री लाइनमा है, तपाईँहरूको अगाडि आएर म यति मात्रै दिनु आएको, किन तपाईँहरूलाई मैले बाचा गरेको थिएँ है। र मेरो आमा, मेरो दाजु है, जति पनि अब यहाँ हुनुहुन्छ, अनि यहाँ जति पनि गाउँले दिदीबहिनीहरू छन् है, र यो चाहिँ एउटा मेरो आफ्नो घर परिवार सम्झेर, मेरो एउटा एकदमै मेरो आफ्नो एउटा फ्यामिली जस्तो सम्झेर आज मैले यो एउटा उहाँहरूलाई एउटा उहाँहरूको लाइफलाई सस्टेन गर्नलाई, बुझ्यो नि, उहाँहरूको लाइफ चलखेल गर्नलाई चाहिँ अब उहाँहरूले एउटा राम्रो होस् भन्ने खातिर आज यो व्हिल चेयरहरू हामीले प्रदान गरेका छौँ। र उहाँहरूलाई अब तपाईँहरूले कहीँतिर जाँदाखेरि पनि तपाईँहरूले यसबाटै लान सक्नुहुन्छ है। इष्टमित्र भेटाउनु जाँदाखेरि होस्, अनि कुनै पनि अब घरको गाउँ इष्टमित्र गाउँमा कतिवटा शुभ कार्य, अशुभ कार्य, पूजा अर्चना गर्दाखेरि उहाँहरूलाई दर्शनहरू गर्न यो चिजहरू प्रयोग गर्नु सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँलाई आज तपाईँहरूको अगाडि मैले सुम्पिदिएको छु। र अब तपाईँहरूले यो चिजलाई चाहिँ हाम्रो आमा दाजुलाई चाहिँ एकदम यसलाई चाहिँ अब प्रयोग गरिदिने एकदम उहाँको फ्यामिलीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु ल। धन्यवाद।